मुलुकमा कुखुराजन्य वस्तुको वार्षिक कारोबार 40 अर्ब रुपैयाँ पुगेको छ। कुखुराको मासु, अण्डा, चल्ला, मलको कारोबार बढेपछि कुखुरापालन व्यवसाय फस्टाएको हो। पछिल्ला वर्ष कुखुरापालन व्यवसायमा वार्षिक 40 अर्ब रुपैयाँको कारोबार भएको पोल्ट्री व्यवसायी मञ्चले जनाएको छ। 2 वर्षअघि सरकारको तथ्याङ्कमा वार्षिक 3.75 अर्बको कारोबार हुन्थ्यो, मञ्चका पूर्व अध्यक्ष तिलचन्द्र भट्टराईले भने। 2 वर्षको अवधिमा करिब 6 अर्ब बढेको छ। कुखुरापालन बढेपछि मुलुक अण्डामा आत्मनिर्भर भएको हो। भान्सामा दुध, तरकारीदेखि माछा मासुसम्म आयातित प्रयोग भइरहेको बेला अण्डा भने उपभोक्ताले स्वदेशी उत्पादन नै प्रयोग गर्न पाउने भएका छन्। हरेक व्यक्तिलाई वार्षिक 48 अण्डा आवश्यक पर्नेमा अहिले प्रति वर्ष प्रति व्यक्ति 50.7 वटाका दरले उत्पादन भएको पशुपक्षी विभागले जनाएको छ। मुलुकभर कुखुरा पालन भए पनि चितवन, काभ्रे, दाङ, सुनसरी, धादिङ लगायत जिल्ला पकेट क्षेत्र हुन्। तीमध्ये 20,483 ब्रोइलर, 1337 लेयर्स कुखुरा र 128 ह्याचरी, 8 गिरिराज कुखुराका फार्म छन्। कुखुरालाई खुवाउने दानामा प्रयोग हुने कच्चा पदार्थ वार्षिक 15 अर्ब रुपैयाँको आयात भइरहेको व्यवसायी बताउँछन्। कुखुरा पालन अन्तर्गत ह्याचरीमा नयाँ प्रविधि भित्रिएसँगै यो व्यवसाय फस्टाएको हो। कुखुरा व्यवसायमा पछिल्लो पटक व्यावसायिक घरानाको लगानी भित्रिएको छ। पछिल्ला केही वर्षमा कुखुराको मासु र अण्डा उपभोग समेत ह्वात्तै बढेको छ।